निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
विश्वका चर्चित भौतिक वैज्ञानिक स्टेफेन हकिङ्सले मानिसहरूलाई सावधान गर्ने काम गरेका छन्। मानिस धरतीमा अब 1000 वर्षभन्दा बढी जीवित नरहने उनको दाबी रहेको छ। उनले यसको विकल्प स्वरूप अर्को ग्रह खोज्नुपर्ने बताएका छन्। हकिङ्सले भनेका छन्, मलाई लाग्दैन कि अर्को ग्रह नखोजी पृथ्वीमा 1000 सालसम्म मानिसहरू जीवित रहन सक्छन्। उनले भविष्यको भयावह तस्बिर ब्रह्माण्ड र मानव उत्पत्ति विषयमा व्याख्या गर्ने क्रममा यस्तो कुराको जानकारी दिएका हुन्। 74 वर्षीय प्रोफेसरले भनेका छन्, 50 वर्षमा ब्रह्माण्डको तस्बिर धेरै फेरिएको छ। म खुसी छु कि मैले थोरै भए पनि यसमा केही मद्दत गर्न सकेको छु। वास्तवमा हामी प्रकृतिको एउटा सानो कण मात्र हौं। हामीलाई प्रकृतिको नियम बुझ्न धेरै नजिक रहेका छौं। मंगल ग्रहमा मानव लायक बस्ती बसाल्न 100 वर्षभन्दा बढी लाग्नेछ। यसका लागि आफूहरू गम्भीर हुनुपर्ने अवस्था आएको छ। विश्वमा केही यस्ता खतरनाक महिलाहरू रहेका छन् जसको हरकत सुन्दा तपाईलाई विश्वास पनि नलाग्न सक्छ। यी महिलाहरूले धेरै मानिसहरूको हत्या विभिन्न कारण देखाउँदै गरेका थिए। यिनीहरूको हत्या गर्ने आफ्नै शैली रहेको थियो। दर्शकवृन्द, विश्वका चर्चित भौतिक वैज्ञानिक स्टेफेन हकिङ्सले अब मानिसहरू पृथ्वीमा 1000 वर्षभन्दा बढी बाँच्न नसक्ने अथवा मानिसको अस्तित्व 1000 वर्षभन्दा पछि पृथ्वीबाट लोप हुने बताएका छन्। त्यसकारण मानिस बाँच्नको लागि पृथ्वी बाहेक अर्को कुनै ग्रह विकल्पमा मानव बस्ती बसाल्नलाई खोज्नुपर्ने पनि उनले बताएका छन्। अब के हुन्छ त? साँच्चै 1000 वर्षभन्दा पछि मानिसको अस्तित्व यस पृथ्वीबाट लोप भएर जान्छ त? तपाईको विचारमा के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।